नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल चैत्र महिनाको 10 गते बिहिबार, चैत्र कृष्ण पक्षको सप्तमी तिथि 25:29 बजे उपरान्त अष्टमी तिथि रहने। इस्वी सम्वत 2022 मार्च महिनाको 24 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:06 र सूर्यास्त साँझ 6:16। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। धार्मिक तथा पर्यटकीय क्षेत्र बलेवा काल भैरव मन्दिर गुप्त रहेको उक्त मूर्तिमा पूजाआजा गर्दा भाकल गरेको सबै प्राप्ति हुने जनविश्वास। यस मन्दिरमा चामलको पिठोको रोट तथा नरिवल भैरवलाई प्रसाद स्वरूप चढाउने प्रचलन। आफूले गरेका भाकल पूरा हुने जनविश्वास रहेकाले यस मन्दिरमा दर्शन गर्न गण्डकी प्रदेशका अधिकांश जिल्ला तथा छिमेकी प्रदेशबाट समेत दर्शनार्थी आउने। विशेष गरेर अन्य दिनको भन्दा बडा दशैंको नवमीका दिन बलेवा काल भैरवको मन्दिर दर्शनका लागि विभिन्न स्थानबाट उल्लेख्य मात्रामा भक्तजनहरू पुग्ने। हरेक वर्ष नवमीका दिन बलेवा क्षेत्रका ज्योतिष तथा पण्डितहरूको भेला बलेवा कोटमा बसेर नयाँ चामल खाने तथा धान काट्ने उत्तम साइत तोक्ने प्रचलन। त्रिशुली खोलाको दोभानमा रहेको महत्त्वपूर्ण शक्तिपीठ खोदोल देवी स्थान हाइड्रोपावर निर्माण गर्ने क्रममा भासिएको ढुङ्गाको बीचबीचमा पुवाल रहेको एउटा ठूलो ढुङ्गाभित्र शुद्ध गाईको दुध चढाउने गरेको धुन्चेका मन्दिरका पुजारीको भनाई। ढुङ्गालाई खोतलेर नागदेवीको रूपमा भित्र बसेर धुन्चे गाउँलाई रक्षा गरेको भन्ने किंवदन्ती रहेको। धुन्चेको पुच्छर खोदल देवी स्थान, दायाँपट्टि घले दरबार, बायाँपट्टि शङ्ख अडेको ठाउँ ब्राबल, शिरमा प्राकृतिक ठाउँ भएकाले धुन्चेलाई देवी देवताले घेरेर राखेको भनी यस ठाउँलाई पवित्र भूमि मानिन्छ। देवदहमा राष्ट्रिय प्रस्तर मूर्तिकला कार्यशाला सुरु। गौतम बुद्धको मावली स्थल देवदहमा गरिएको कार्यशालाले सो स्थललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन योगदान दिने विश्वास। कार्यशालामा नेपालका ख्यातिप्राप्त 25 जना मूर्तिकारहरूले थिम पार्कको अवधारणा अनुरूप कोलीय गणराज्य देवदह, बौद्ध साहित्य र बुद्धसँग सम्बन्धित पात्रहरू, बौद्ध दर्शन, शान्ति, प्रेम, सद्भाव र मानवीय एकता झल्काउने भावका मूर्तिहरू निर्माण गरे। विश्व क्षयरोग दिवस आज। हरेक वर्षको मार्च 24मा क्षयरोग विरुद्ध देशव्यापी जागरण ल्याउने र चेतना फैलाउने उद्देश्यले विभिन्न कार्यक्रमको योजना गरी विश्वभर यो दिवस मनाइने। सन् 1882 मार्च 24मा सर्वप्रथम चिकित्सक रोबर्ट कोचले मानव शरीरमा क्षयरोगको कीटाणु पत्ता लगाएका। क्षयरोग प्राचीन कालदेखि नै मानव समुदायमा रहेको विभिन्न रोग र सङ्क्रमणका रूपमा यसलाई लिइने। प्रतिवर्ष विश्वमा 80 लाख नयाँ क्षयरोगी थपिने र 20 लाखको क्षयरोगकै कारणले मृत्यु हुने। 5 वर्ष मुनिको बच्चामा, भर्खरै क्षयरोग देखिएको मान्छेमा, कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका मान्छेहरूमा, लागु औषध सेवन गर्नेहरूमा र क्षयरोगको औषधिको डोज पूर्ण सेवन नगरेकाहरूमा सङ्क्रमण दोहोरिन सकिने आकलन। तुलसीपुरको सुन्दर खोला स्थित झाँक्रीगेल झरना ओझलमा तीनवटा खोला मिसिएर बनेको उक्त झरना अझै पर्यटकीय गन्तव्य बन्न नसकेको। झरनामा खानी खोला, राजा पँधेरो र तिनु खोलाको पानी मिसिएर बनेको झरनाको सिरानमा दुईवटा ताल रहेको। मनमोहक झरनाको अवलोकन गर्न शून्य सङ्ख्यामा आन्तरिक पर्यटक आउने तुलसीपुर उपमहानगरपालिकाले झरनाको प्रचार प्रसारका लागि काम अघि बढाउँदै। विश्वका प्रमुख 10 प्रदूषित सहरभित्र नेपाल। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आइक्यू एयरले सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार नेपाल 10औं प्रदूषित मुलुकमा परेको। 117 देशका 6475 सहरहरूको वायु गुणस्तर तथ्याङ्कमा आधारित सो प्रतिवेदन तयार। आइक्यू एयरले सङ्ग्रह गरेको तथ्याङ्क अनुसार कुनै पनि देशले सन् 2021मा प्रदूषण सम्बन्धी मापदण्ड पूरा गर्न नसकेको भनाए। अब समाचार विस्तार। बलेवा स्थित धार्मिक तथा पर्यटकीय क्षेत्र कालभैरव मन्दिर त्यहाँ अवस्थित रहेको छ। गुप्त रहेको मूर्तिमा पूजा आजा भाकल गर्दा सबै प्राप्ति हुने जनविश्वास रहेको छ।
यस मन्दिरमा चामलको पिठोको रोट तथा नरिवल भैरवलाई प्रसाद स्वरूप चढाउने प्रचलन रहेको छ। आफूले गरेका भाकल पूरा हुने जनविश्वास रहेकाले मन्दिरमा दर्शन गर्न गण्डकी प्रदेशका अधिकांश जिल्ला तथा छिमेकी प्रदेशबाट समेत दर्शनार्थी आउने गरेका छन्। विशेष गरेर अन्य दिनको भन्दा बडा दशैंको नवमीका दिन बलेवा काल भैरवको मन्दिर दर्शनका लागि विभिन्न स्थानबाट उल्लेख्य मात्रामा भक्तजनहरू यहाँ पुग्ने गर्दछन्। एक रिपोर्ट।
बलेवा स्थित धार्मिक तथा पर्यटकीय क्षेत्र कालभैरवको मन्दिर अवस्थित रहेको छ। गुप्त रहेको मूर्तिमा पूजा आजा गर्दा भाकल गरेको सबै प्राप्ति हुने जनविश्वास छ। यस मन्दिरमा चामलको पिठोको रोट तथा नरिवल भैरवलाई प्रसाद स्वरूप चढाउने प्रचलन छ। मन्दिरमा दर्शन गर्न गण्डकी प्रदेशका अधिकांश जिल्ला तथा छिमेकी प्रदेशबाट समेत दर्शनार्थीहरू आउने गर्दछन्। आफूले गरेको भाकल पूरा हुने जनविश्वास रहेकाले बलेवामा कालभैरवको दर्शन गर्न आउने गरेका हुन्। विशेष गरेर अन्य दिनको भन्दा बडा दशैंको नवमीका दिन बलेवा कालभैरवको मन्दिर दर्शनका लागि विभिन्न स्थानबाट उल्लेख्य मात्रामा भक्तजनहरू पुग्ने गरेका छन्। हरेक वर्ष नवमीका दिन बलेवा क्षेत्रका ज्योतिष तथा पण्डितहरूको भेला बलेवा कोटमा बसेर नयाँ चामल खाने तथा धान काट्ने उत्तम साइत तोक्ने प्रचलन छ। धार्मिक महत्वले भरेको प्रसिद्ध कालभैरव मन्दिर पुग्न अब सहज हुने भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 13 को काभ्राबोटदेखि जलुकेनीसम्म 3.5 किलोमिटर सडक कालोपत्रको शुभारम्भ गरिएको हो। नेपाल सरकारको समपूरक अनुदान र उक्त नगरपालिकाको साझेदारीमा 3 वर्ष अघिदेखि उक्त सडक स्तरोन्नति गरिएको थियो। 5.5 मिटर फराकिलो उक्त सडक कालोपत्र गर्न जिम्मेवारी पाएको कम्पनीले चैतको अन्तिम सातासम्म सबै काम सकेर सडक हस्तान्तरण गर्ने जनाएको छ। अघिल्लो वर्ष सडक कालोपत्रका लागि आवश्यक पूर्वाधार तयार गरेको भए तापनि कोरोना र बाढीका कारण काम गर्न नसकेकाले चैत मसान्तसम्मको समय रहेकोले काम सकेर हस्तान्तरण गर्ने बताइएको छ। सडक कालोपत्र भएपछि भैरवस्थान, मुलाबारी, फकुन्डे, फ्युटार लगायत पर्यटकीय क्षेत्रमा पुग्न सहज हुनेछ।
रसुवाको गोसाइकुण्ड गाउँपालिका 6 धुन्चेको भोटेकोशी स्थित त्रिशुली खोलाको दोभानमा रहेको महत्त्वपूर्ण शक्तिपीठ खोदल देवी स्थान हाइड्रोपावर निर्माण गर्ने क्रममा भाँसिएको छ। ढुङ्गाको बीच बीचमा प्वाल रहेको एउटा ठूलो ढुङ्गाभित्र देवस्थान रहेको थियो। त्यस प्वालभित्र शुद्ध गाईको दुध चढाउने गरेको धुन्चेका झाँक्री तथा मन्दिरका पुजारी कामछिरिङ तितुङको कथन रहेको छ। ढुङ्गालाई खोतलेर नागदेवीको रूपमा भित्र बसेर धुन्चे गाउँलाई रक्षा गरेको भन्ने किंवदन्ती पनि रहेको छ। उक्त देवीको प्रतीकका रूपमा रहेको यस ठाउँमा नाग घुमिरहने गरेको उहाँको कथन छ। ढुङ्गामाथि ताता दायाँ बायाँ देवीलाई मनपर्ने बिरुवाहरू लगाइएको थियो। 216 मेगावाटको हाइड्रोपावर बनाउँदा त्यस देवीस्थानलाई फुटाएर नामोनिशान मेटाइएको बताइएको छ। धुन्चेको पुच्छर खोदल देवी स्थान, दायाँपट्टि घले दरबार, बायाँपट्टि शङ्ख अडेको ठाउँ रावल, शिरमा प्राकृतिक ठाउँ भएकाले धुन्चेलाई देवी देवताले घेरेर राखेको भनी यस ठाउँलाई पवित्र भूमि मानिन्छ। संरचना निर्माण गर्दा यस्तो धार्मिक स्थललाई जोगाउनु पर्नेमा हाइड्रोपावरले उल्टै जरैदेखि खनेर ढुङ्गा फुटाएको रसुवाका नागरिक समाजले जनाएको छ। यस्तो धार्मिक स्थलको विनाशले तत्कालै केही नभए पनि भविष्यमा केही अनिष्ट हुन सक्ने चिन्ता अहिले गरिएको छ। रूपन्देहीको देवदहमा प्रस्तर मूर्तिकला कार्यशाला सुरु भएको छ। देवदह नगरपालिकाको आयोजना एवं ड्रिम देवदह र स्मृति सामुदायिक वनको सहकार्यमा देवदह 7 को स्मृति सामुदायिक वनभित्र रहेको स्मृति वन वाटिकामा 15 दिने मूर्तिकला कार्यशाला सुरु भएको हो। कार्यशालाको लुम्बिनी प्रदेश सरकारकी कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरती मगरले उद्घाटन गर्नुभएको हो। उद्घाटनको कार्यक्रममा बोल्दै मन्त्री घरतीले गौतम बुद्धको मावली स्थल देवदहलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन कार्यशालाले योगदान गर्ने बताउनु भएको हो। देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले देवदहको पर्यटन विकासका लागि पार्कहरूलाई फरक फरक विशेषतासहित विकास गर्ने योजनासहित स्मृति वन वाटिकामा प्रस्तर मूर्तिकला आयोजना गरिएको बताउनु भएको छ। यसअघि स्मृति वन वाटिकामै काष्ठकला कार्यशाला गरिएको र त्यसले देवदहको पर्यटन प्रवर्धनमा टेवा पुर्याइएको बताइएको छ। कार्यशालामा नेपालका ख्यातिप्राप्त 25 जना मूर्तिकारहरूले थिम पार्कको अवधारणा अनुरूप कोलीय गणराज्य, देवदह, गौतम साहित्य र बुद्धसँग सम्बन्धित पात्रहरू, बौद्ध दर्शन, शान्ति, प्रेम, सद्भाव र मानवीयता, एकता झल्काउने भावका मूर्तिहरू निर्माण गर्ने बताइएको छ। यस कार्यशाला सम्पन्न गर्न करिब 38 लाख खर्चको अनुमान गरिएकोमा देवदह नगरपालिकाबाट 10 लाख विनियोजन भएको पनि जनाइएको छ। यस्तै लुम्बिनी विकास कोष, देवदह 9 वडा कार्यालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लुम्बिनी प्रदेशले सहयोगको आश्वासन दिएको पनि बताइएको छ। विश्व क्षयरोग दिवस आज। हरेक वर्षको मार्च 24मा क्षयरोग विरुद्ध देशव्यापी जागरण ल्याउने र चेतना फैलाउने उद्देश्यले विभिन्न कार्यक्रमको आयोजना गरी विश्वभरि यो दिवस मनाइन्छ। सन् 1882 मार्च 24मा सर्वप्रथम चिकित्सक रोबर्ट कोचले मानव शरीरमा क्षयरोगको कीटाणु पत्ता लगाएका थिए। यो पत्ता लगाएको 100 वर्षपछि प्रत्येक वर्ष सम्झना स्वरूप मार्च 24 का दिन विश्व क्षयरोग दिवस मनाइने गरिएको हो। क्षयरोग प्राचीन कालदेखि नै मानव समुदायमा रहेको र विभिन्न रोग र संक्रमणका रूपमा यसलाई लिने गरिएको पाइएको छ। प्रतिवर्ष विश्वमा 80 लाख नयाँ क्षयरोगी थपिन्छन् भने 20 लाखको क्षयरोगकै कारणले मृत्यु हुने गर्दछ। हरेक वर्ष करिब 44,000 नयाँ क्षयरोगीहरू नेपालमा थपिने र करिब 5 देखि 7,000 नेपाली क्षयरोगले वर्षेनी मर्ने तथ्याङ्क देखिएको छ। एक रिपोर्ट।
विश्व क्षयरोग दिवस आज हरेक वर्ष मार्च 24मा अन्तर्राष्ट्रिय क्षयरोग दिवस मनाइन्छ। क्षयरोग विरुद्ध देशव्यापी जागरण ल्याउने र चेतना फैलाउने उद्देश्यले विभिन्न कार्यक्रमको आयोजना गरी विश्वभर यो दिवस मनाइन्छ। क्षयरोग बिनाको विश्वको लागि नेतृत्वको खोजी भन्ने अर्थका साथ यस वर्ष विश्व समुदायले मार्च 24 तारिक अर्थात् आजको दिन क्षयरोग दिवस मनाउन लागेको हो। सन् 1882 मार्च 24मा सर्वप्रथम चिकित्सक रोबर्ट कोचले मानव शरीरमा क्षयरोगको कीटाणु पत्ता लगाएका थिए। यो पत्ता लगाएको 100 वर्षपछि प्रत्येक वर्ष सम्झना स्वरूप मार्च 24 का दिन विश्व क्षयरोग दिवस मनाइने गरिएको हो। क्षयरोग प्राचीन कालदेखि नै मानव समुदायमा रहेको र विभिन्न रोग र संक्रमणका रूपमा यसलाई लिने गरिएको पाइएको छ। विकासोन्मुख देशहरूमा यो जोखिम दर त झन बढेर 90% सम्म रहेको पनि देखिन्छ। प्रतिवर्ष विश्वमा 80 लाख नयाँ क्षयरोगी थपिन्छन् भने 20 लाखको क्षयरोगकै कारण मृत्यु हुने गर्दछ। नेपालको क्षयरोगको तथ्याङ्क झन भयावह छ। राष्ट्रिय क्षयरोग केन्द्रका अनुसार लगभग 50% नेपाली जनसङ्ख्या क्षयरोगले ग्रसित पाइएको छ। हरेक वर्ष करिब 44,000 नयाँ क्षयरोगीहरू नेपालमा थपिने र करिब 5 देखि 7 हजार नेपाली क्षयरोगले वर्षेनी मर्ने तथ्याङ्क देखिन्छ। क्षयरोगीहरूको उमेर समूह धेरैजस्तो उत्पादक उमेर समूह अर्थात् 15 देखि 49 वर्ष हुने गर्दछ। नेपालमा क्षयरोगको उपचारको लागि 4321 डट सेवा केन्द्रहरू रहेका छन्। सन् 2016मा 45 जिल्लामा मात्र रहेको जिन एक्सपर्ट सुविधा सन् 2021सम्ममा 77वटै जिल्लामा लाने नेपाल सरकारले लक्ष्य लिएको थियो। तर कोभिडको महामारी र विषम परिस्थितिका कारणले अपेक्षा अनुरूप यो लक्ष्य पूरा भइसकेको छैन। यस प्रविधि क्षयरोग पत्ता लगाउन धेरै भरपर्दो र गुणस्तरीय मानिन्छ। नेपालमा हुने क्षयरोगमध्ये 75% बढी त फोक्सोकै क्षयरोग हुने र अन्य ग्रन्थि, पाठेघर, पेट, कलेजो, मृगौला, मस्तिष्क र हड्डी आदिका हुने गर्दछन्। नेपाल सरकारले क्षयरोगको उपचार निशुल्क गर्दछ भने सन् 2035सम्म क्षयरोग निर्मूल पारी क्षयरोगले हुने मृत्युमा 95%ले कमी ल्याउने योजना राखेको छ। गाउँघरमा क्षयरोग विरुद्ध जनचेतनाको अभाव र उपचार गर्न नआउने समस्या रहेको छ। क्षयरोग सर्न पनि सक्दछ भने शारीरिक अवस्था कमजोर भई रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा यो संक्रमण हुन सक्दछ। 5 वर्ष मुनिको बच्चामा, भर्खरै क्षयरोग देखिएको मान्छेमा, कमजोर रोग प्रतिरोध क्षमता भएका मान्छेहरूमा, लागु औषध सेवन गर्नेहरूमा र क्षयरोगको औषधिको डोज पूर्ण सेवन नगरेकाहरूमा यस संक्रमण फेरि देखिन सक्छ। औषधिको नियमित सेवनले क्षयरोग निको हुन्छ, तथापि क्षयरोगबाट बच्न जरुरी छ र यसको लागि आफू सचेत हुनु आवश्यक छ।
अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिका 19 सुन्दर खोला स्थित झाँक्रीगेल झरना ओझेलमा परेको छ। प्रचार प्रसारको अभावले सो झरना ओझेलमा परेको हो।
तीनवटा खोला मिसिएर बनेको उक्त झरना अझै पर्यटकीय गन्तव्य बन्न नसकेको स्थानीयको भनाइरहेको छ। मनमोहक झरनाको अवलोकन गर्न न्यून संख्यामा आन्तरिक पर्यटक आउने गरेका छन्। बिजौरीबाट करिब 8 किलोमिटर उत्तरमा रहेको उक्त झरनालाई पर्यटकीय गन्तव्य बनाउन ठोस कदम चाल्नुपर्ने स्थानीयको भनाइरहेको छ। झरनामा खानी खोला, राजा पँदेव र तिरु खोलाको पानी मिसिएको छ। झरनाको सिरानमा दुईवटा ताल रहेका छन्। तीमध्ये एउटालाई ताउले र अर्कोलाई घैँटे ताल नामाकरण गरिएको छ। एउटाको आकार तलाउ जस्तो र अर्कोको आकार घैँटो जस्तो देखिएको छ। तुलसीपुर उपमहानगरपालिका 19 का वडाध्यक्ष रामबहादुर योगीले झरनाको प्रचार प्रसारका लागि काम अघि बढाइएको पनि बताउनु भएको छ। विश्वका प्रमुख 10 प्रदूषित सहरभित्र नेपाल परेको छ। राजधानी सहरमा भने काठमाडौँ छैटौँ स्थानमा परेको छ। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आइक्यू एयरले मङ्गलबार सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार नेपाल 10औं प्रदूषित मुलुकमा परेको हो। बङ्गलादेश विश्वकै सबैभन्दा प्रदूषित देश भएको छ। प्रदूषित देशको सूचीमा चाड र पाकिस्तान क्रमशः दोस्रो र तेस्रो नम्बरमा छन्। यस्तै चौथोमा ताजिकिस्तान र पाँचौंमा भारत छ। आइक्यूएयरले सङ्ग्रह गरेको तथ्याङ्क अनुसार कुनै पनि देशले सन् 2021मा प्रदूषण सम्बन्धी मापदण्ड पूरा गर्न सकेका छैनन्। सर्वेक्षण गरिएका सहरहरूमध्ये मात्र 3.4%ले मापदण्ड पूरा गरेका थिए। 117 देशका 6475 सहरहरूको वायु गुणस्तर तथ्याङ्कमा आधारित सो प्रतिवेदन तयार पारिएको हो। यस्तै नेपालको राजधानी काठमाडौँ भने विश्वको छैटौँ प्रदूषित सहर बनेको छ। भारतको समग्र प्रदूषण तह खराब देखिएको बताइन्छ। नयाँ दिल्ली विश्वकै सबैभन्दा प्रदूषित सहर बनेको छ भने यो सँगै दिल्ली लगातार चौथो पटक विश्वकै सर्वाधिक प्रदूषित सहर बनेको हो। विश्वका 100 प्रदूषित सहरहरूमध्ये 63वटा भारतमा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दोस्रो खराब राजधानी सहरमा बङ्गलादेशको राजधानी ढाका, तेस्रोमा चाडको एनडिजामिन, चौथोमा ताजिकिस्तानको दुसान्बे र पाँचौमा ओमानको मस्कट छन्। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। धार्मिक तथा पर्यटकीय क्षेत्र बलेवा काल भैरव मन्दिर गुप्त रहेको उक्त मूर्तिमा पूजाआजा गर्दा भाकल गरेको सबै प्राप्ति हुने जनविश्वास। यस मन्दिरमा चामलको पिठोको रोट तथा नरिवल भैरवलाई प्रसाद स्वरूप चढाउने प्रचलन। आफूले गरेका भाकल पूरा हुने जनविश्वास रहेकाले यस मन्दिरमा दर्शन गर्न गण्डकी प्रदेशका अधिकांश जिल्ला तथा छिमेकी प्रदेशबाट समेत दर्शनार्थी आउने। विशेष गरेर अन्य दिनको भन्दा बडा दशैंको नवमीका दिन बलेवा काल भैरवको मन्दिर दर्शनका लागि विभिन्न स्थानबाट उल्लेख्य मात्रामा भक्तजनहरू पुग्ने। हरेक वर्ष नवमीका दिन बलेवा क्षेत्रका ज्योतिष तथा पण्डितहरूको भेला बलेवा कोटमा बसेर नयाँ चामल खाने तथा धान काट्ने उत्तम साइत तोक्ने प्रचलन। त्रिशुली खोलाको दोभानमा रहेको महत्त्वपूर्ण शक्तिपीठ खोदोल देवी स्थान हाइड्रोपावर निर्माण गर्ने क्रममा भासिएको ढुङ्गाको बीचबीचमा पुवाल रहेको एउटा ठूलो ढुङ्गाभित्र शुद्ध गाईको दुध चढाउने गरेको धुन्चेका मन्दिरका पुजारीको भनाई। ढुङ्गालाई खोतलेर नागदेवीको रूपमा भित्र बसेर धुन्चे गाउँलाई रक्षा गरेको भन्ने किंवदन्ती रहेको। धुन्चेको पुच्छर खोदल देवी स्थान, दायाँपट्टि घले दरबार, बायाँपट्टि शङ्ख अडेको ठाउँ ब्राबल शिरमा प्राकृतिक ठाउँ भएकाले धुन्चेलाई देवी देवताले घेरेर राखेको भनी यस ठाउँलाई पवित्र भूमि मानिन्छ। देवदहमा राष्ट्रिय प्रस्तर मूर्तिकला कार्यशाला सुरु। गौतम बुद्धको मावली स्थल देवदहमा गरिएको कार्यशालाले सो स्थललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन योगदान दिने विश्वास। कार्यशालामा नेपालका ख्यातिप्राप्त 25 जना मूर्तिकारहरूले थिम पार्कको अवधारणा अनुरूप कोलीय गणराज्य देवदह, बौद्ध साहित्य र बुद्धसँग सम्बन्धित पात्रहरू, बौद्ध दर्शन, शान्ति, प्रेम, सद्भाव र मानवीय एकता झल्काउने भावका मूर्तिहरू निर्माण गरिने।
विश्व क्षयरोग दिवस आज। हरेक वर्षको मार्च 24मा क्षयरोग विरुद्ध देशव्यापी जागरण ल्याउने र चेतना फैलाउने उद्देश्यले विभिन्न कार्यक्रमको योजना गरी विश्वभर यो दिवस मनाइने। सन् 1882 मार्च 24मा सर्वप्रथम चिकित्सक रोबर्ट कोचले मानव शरीरमा क्षयरोगको कीटाणु पत्ता लगाएका। क्षयरोग प्राचीन कालदेखि नै मानव समुदायमा रहेको विभिन्न रोग र सङ्क्रमणका रूपमा यसलाई लिइने। प्रतिवर्ष विश्वमा 80 लाख नयाँ क्षयरोगी थपिने र 20 लाखको क्षयरोगकै कारणले मृत्यु हुने। 5 वर्ष मुनिको बच्चामा, भर्खरै क्षयरोग देखिएको मान्छेमा, कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका मान्छेहरूमा, लागु औषध सेवन गर्नेहरूमा र क्षयरोगको औषधिको डोज पूर्ण सेवन नगरेकाहरूमा सङ्क्रमण दोहोरिन सकिने आकलन। तुलसीपुरको सुन्दरखोला स्थित झाँक्रीगेल झरना ओझलमा तीनवटा खोला मिसिएर बनेको उक्त झरना अझै पर्यटकीय गन्तव्य बन्न नसकेको। झरनामा खानी खोला, राजा पँधेरो र तिनु खोलाको पानी मिसिएर बनेको झरनाको सिरानमा दुईवटा ताल रहेको। मनमोहक झरनाको अवलोकन गर्न शून्य सङ्ख्यामा आन्तरिक पर्यटक आउने तुलसीपुर उपमहानगरपालिकाले झरनाको प्रचार प्रसारका लागि काम अघि बढाउँदै। विश्वका प्रमुख 10 प्रदूषित सहरभित्र नेपाल। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी आइक्यू एयरले सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार नेपाल 10औं प्रदूषित मुलुकमा परेको। 117 देशका 6475 सहरहरूको वायु गुणस्तर तथ्याङ्कमा आधारित सो प्रतिवेदन तयार। आइक्यू एयरले सङ्ग्रह गरेको तथ्याङ्क अनुसार कुनै पनि देशले सन् 2021मा प्रदूषण सम्बन्धी मापदण्ड पूरा गर्न नसकेको भनाइ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।